एउटा रातो फ्रक लगाएको सानो नानी खुरखुर खुरखुर हिँडिरहेको छ राति लगभग यस्तै 11:30 12 बजीतिर।
उम्,
हाम्रो चाहिँ जुन त्यो गेट अलि अल्कै छ, बाहिर पर्खाल पनि अलिकति अग्लै छ।
हजुर
अनि त्यहाँबाट चाहिँ एकदम जम्प गरेर एउटा अलिक पुड्को पुड्को मान्छे, आँखा चाहिँ यस्तो बाहिर निस्किएको छ, त्यो मान्छे चाहिँ हाम्रो गेटभित्र आयो। 7 फुट बढी नै हुनुपर्छ, त्यस्तो सेतै लुगा सेतै क्याप लगाएको मान्छे मलाई हेरिरहेछ।
हजुर
हेर्नुहोस् है, ढाका टोपी लगाएको। अनि त्यसपछि एकजना चाहिँ हट्टाकट्टा लगभग चाहिँ उमेर चाहिँ 60-65 वर्षको मान्छे त्यहाँ चाहिँ डम्म बसिरहनु भएको थियो अरे।
हजुर हो।
अनि उहाँलाई देखेपछि त ए तैँले किन यहाँ हेरेको, तँ यहाँ हेर्छस् भनेर हप्काउनु भयो अरे।
उम्।
हप्काएर फुर्र त्यहाँबाट उठेर आएर।
नमस्ते सम्पूर्णमा, रोचक मल्टिमिडियामा हाम्रो यो नियमित हरर एपिसोड रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई हामी स्वागत गर्न चाहन्छौँ। सधैँ जस्तै आज पनि हामी यहाँहरूका लागि त्यस्तै डरलाग्दो, रहस्यमय र अनौठो घटना जुन भयानक पनि छ र सत्य पनि हो, नितान्त यहाँहरूका लागि लिएर आउँदैछौँ। र आज पनि हामीसँग एकजना यस्ता अतिथि हुनुहुन्छ जसको जीवनमा त्यस्तै डरलाग्दो, रहस्यमय, अनौठो र भयानक भूतको घटना घटेको छ, प्रत्यक्ष उहाँले देख्नुभएको छ, भोग्नुभएको छ। उहाँको अनुभवलाई उहाँकै आवाजमा, उहाँकै शब्दमा, उहाँकै मुखबाट आज हामी यहाँहरूका लागि प्रत्यक्ष लिएर आएका छौँ। स्वीकार्नुहोला हाम्रा अतिथि, आजको अतिथिलाई हाम्रो कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते। हजुर
हजुर, तपाईँको जीवनमा घटेका ती डरलाग्दा क्षणहरू, पलहरूलाई कैद गरेर हाम्रा दर्शकहरूका लागि हामी लिएर जाँदैछौँ तपाईँलाई हाम्रो दर्शकहरू सामु। सर्वप्रथम हामी तपाईँको सानो परिचयबाट हामी कार्यक्रम सुरु गर्दैछौँ। आज हामी तपाईँकै निवासमा छौँ, होइन? तपाईँको सानो परिचयबाट हामी कार्यक्रम सुरु गर्दैछौँ।
हजुर नमस्ते, मेरो नाम चाहिँ प्रभा खड्का हो, म अनामनगर बस्छु।
हजुर,
अनि
अनामनगर, अब तपाईँ कहाँ बस्नु? अनामनगरको कहाँ बस्नु ठ्याक्क त्यो
अनामनगर सिद्धार्थ मार्ग, यो अनामनगरको जुन मेन चोकबाट चाहिँ मेन रोडबाट 100 मिटरभित्र यहाँ चाहिँ म बस्छु।
सिद्धार्थ मार्गमा छौँ अहिले, तपाईँको निवासमा छौँ हामी।
हजुर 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 हो।
तपाईँको पहिला पुरानो ठेगाना कहाँ, पहिलेदेखि कहिलेदेखि यहाँ बस्नुहुन्थ्यो?
हजुर म चाहिँ यो काठमाडौँकै स्थायी हो म बसोबास चाहिँ।
हजुर
मेरो माइती घर चाहिँ कुलेश्वर। हाल चाहिँ बिहा भएपछि चाहिँ यो अनामनगर चाहिँ म सन् 2057 सालदेखि यहाँ बसिरहेको छु।
हजुर, ए 57 सालदेखि यहाँ यो ठाउँमा हुनुहुन्छ।
हजुर हजुर
तपाईँको जीवनमा घटेका ती डरलाग्दा घटनाहरू, पहिलो अनुभव तपाईँले आफ्नो जीवनमा जुन चाहिँ तर्साउन दिने चिजसँगको पहिलो अनुभव कहिले गर्नुभयो? त्यहाँदेखि हामी बिस्तारै तपाईँले पछिल्लो अनुभव कहिले गर्नुभयो र कस्तो गर्नुभयो त्यहाँसम्म हामी जानेछौँ है त। तपाईँको पहिलो अनुभवबाट सुरु गरौँ।
हजुर। मेरो चाहिँ यो हजुरको यो जुन प्रोग्राम मैले धेरै अगाडिदेखि हेरिरहेको छु र मेरो आफ्नो चाहिँ कस्तो छ भने अनुभव चाहिँ मलाई पनि यहाँ धेरैजनाले चाहिँ यो भनिरहनु भएको छ नि त, भूतहरूको स्टोरीहरू जुन चाहिँ एकदम सत्य घटनामा आधारित यो हेरिरहेको भएर चाहिँ आफ्नो पनि जीवनमा घटेको कुरा चाहिँ हजुरहरू समक्ष राख्न एकदम मन लागिरहेको मलाई। त्यही भएर चाहिँ धेरै छ यस्तो मसँग अनुभव चाहिँ, एउटा दुईवटा मात्र होइन।
हजुर
पहिला पहिला सानो बेलामा चाहिँ मैले आवाजहरू धेरै सुनेको।
हजुर
मेरो यो माइती घर चाहिँ कुलेश्वरमा, म सानो बच्चा बेलामा चाहिँ धेरै नै कहिले बच्चाहरू रोएको राति हुँदाखेरि आवाजहरू रोएको आवाजहरू, कहिले त्यस्तो आइमाईहरूले चाहिँ बच्चाहरूलाई चाहिँ कुटपिट गर्ने अनि किन रुन्छ यो बच्चा भनेर झपार्ने त्यस्तो आवाजहरू चाहिँ धेरै सुने।
हजुर हजुर
तर प्रत्यक्ष चाहिँ मैले दुई तिनचोटि आफैले प्रत्यक्ष नै देखेको पनि छु। अनि यही घटना चाहिँ मलाई सेयर गर्न मन लागेको हो। एकचोटि चाहिँ कस्तो भने मेरो माइतीमा चाहिँ मेरो बुवा राति राति 12, 12:30, 1 बज्थ्यो बुवा घर आउँदाखेरि, साथीहरूको घरमा गएर यसो आउँदा ओर्दा अनि अफिसबाट आउँदाखेरि साँझ साँझतिर बुवाले चाहिँ धेरै प्रत्यक्ष नै देखेको घटना पनि हामीलाई बुवाले सेयर गरेर यस्तो यस्तो भयो है भनेर सुनाउनुहुन्थ्यो बुवाले।
ए
एकचोटि के भएछ भने म चाहिँ बुवाको पनि अनुभव हजुरहरूलाई सुनाउँछु।
हजुर
मेरो बुवा चाहिँ त्यो कुलेश्वरबाट चाहिँ बागमती खोला, त्यहाँबाट खोलाको त्यो पुलै पुलबाट आउँदै गर्दाखेरि चाहिँ एउटा रातो फ्रक लगाएको सानो नानी खुरखुर खुरखुर हिँडिरहेको छ राति लगभग यस्तै 11:30 12 बजीतिर।
हजुर
त्यस्तो बच्चा यो कुलेश्वर बागमती नदीनिर ठ्याक्कै त्यही बाटोबाट आउँदाखेरि त्यहाँनिर त्यस्तो बच्चा चाहिँ ठ्याक्क आइरहँदाखेरि बुवाले यस्तो सोच्नु भएको छ दिमागमा, यसको चाहिँ आमाले चाहिँ राति दिसा पिसाब गर्न आयो होला अनि बच्चा पनि सँगै लिएर आएको होला भनेर त्यस्तो सोचेर बुवा हिँडिरहनु भएको थियो।
कुन ठाउँमा ठ्याक्क एक्ज्याक्टली कुन ठाउँमा? ए हजुर हजुर
अचानक त त्यो रातो फ्रक लगाएको बच्चा त कालो कुकुरमा परिणत भएछ।
ए
बुवाको अगाडि त कालो कुकुर भयो अरे। अनि बुवा त एकदम झसङ्ग भएर तर्सिएर ओहो भनेर फेरि दौडी दौडी एकदम दौडेर जानुभएछ। अनि फेरि पछाडि यसो फर्केर हेर्दा त फेरि रातो फ्रक लगाएर त्यो बच्चा गइरहेको खुरखुर खुरखुर आफ्नै बाटोमा। अनि बुवा त छिटो छिटो घरमा आएर ढङ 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 गरेर मम्मीलाई अनि हामीहरू सबैलाई उठाएर यस्तो यस्तो भयो, मैले त यस्तो देखेँ भनेर बुवाले भन्नुभयो।
हजुर
अनि सानो बेलादेखि मलाई चाहिँ एकदम डर लाग्ने के, कस्तो भने मेरो बानी कस्तो थियो भने म त्यो आवाजहरू यति सुन्ने कि त्यहाँ त्यो खोलाको छेउमा हाम्रो घर बागमती खोलाको छेउमा।
हजुर
अनि मेरो मम्मी बुवाहरूले चाहिँ दिउँसो दिउँसो चाहिँ तिमीहरू खोलाको छेउछाउमा नजाऊ है, त्यस्तो बच्चाहरू गाड्ने त्यहाँ होइन, त्यस्तो हामी दिउँसो चाहिँ डर नलाग्ने, हेर्न जानुपर्ने, राति आवाज आउने तर्सिने हेर्नुहोस्। अनि सुत्दाखेरि त म सधैँ भित्ता साइडमा छेउपट्टि सुत्यो भने चाहिँ त्यो तानेर लान्छ भनेर भित्ताको भित्ता फर्केर सुत्ने, त्यतिसम्म डराउँथेँ कि त्यस्तो गर्थेँ।
हजुर हजुर
अनि त्यस्तो त मैले धेरै सुनेको। अनि प्रत्यक्ष चाहिँ एकचोटि कस्तो भयो भने यो कति सालको कुरा, लगभग त्यस्तै 58 सालतिर मेरो एकजना भिनाजु चाहिँ बिरामी हुनुहुन्थ्यो वीर हस्पिटलमा, उहाँलाई राखेको भर्ना गरेर।
हजुर
अनि त्यतिखेर मैले चाहिँ त्यही कुर्नुपर्ने, खानासाना लिएर जानुपर्ने थियो मेरो। अनि मसँग एकजना दाइ पनि हुनुहुन्थ्यो साथी होइन, हामी रातिसम्म त्यहाँ बस्यौँ, बिरामीलाई खानासाना खुवाएर घर फर्किने क्रममा चाहिँ के भयो भने यो वीर हस्पिटलबाट ठ्याक्कै जान लाग्दाखेरि चाहिँ महाबौद्ध आउँछ।
हजुर
महाबौद्धनिर चाहिँ हामीले कस्तो देख्यौँ भने एउटा बच्चा एकदम सानो, यति राम्रो बच्चा कि अनुहार छलछल झलझल परेको, अनि खुट्टा पनि राम्रै छ, लुगा पनि राम्रै छ, मुख टलक्क टल्किएको छ, फेस एकदमै राम्रो छ त्यो बच्चा त्यस्तो राम्रो। अनि यस्तो राति यो बच्चा कहाँबाट आयो, को हो यो भनेर हामीले चाहिँ दुईजनाले यस्तो मुखामुख गऱ्यौँ, त्यो दाइ र मैले चाहिँ को होला त यो भनेर सोच्यौँ। अनि अलिकति पर गएपछि त त्यो बच्चाले त हामीलाई त यसरी बाई गर्यो, हेर्नुहोस् है, यस्तै गरी बाई गर्यो। बाई गर्ने बित्तिकै त्यो बच्चा त्यहीँको त्यहीँ त्यो महाबोधनिर त्यहीँको त्यहीँ भिलायो। अन्त मुटु त एकदमसँग ढक्क फुल्यो है, ओहो यस्तो लु यो त हामीलाई त तर्साएकै हो भनेर भागा भाग गरेर घरमा गएर हामीलाई यस्तो यस्तो भयो भनेर हामीलाई भन्यौँ। अनि जुन त्यो मेरो भिनाजुलाई चाहिँ त्यो पेट दुख्ने बिमार थियो होइन, त्यो अनि हामीलाई के भयो भने अब हामी बिरामी हुने हो कि के हो यस्तो हामीले देख्यौँ। अनि मेरो बुवाले भन्नुभयो तिमीहरूले त त्यस्तो तर्साउने पनि देखेको हो, यो त फुकफाक गर्नुपर्छ भनेपछि अनि हामी गयौँ जस्तै माता कहाँ जाँदाखेरि चाहिँ अनि उहाँले चाहिँ यो चाहिँ दुर्गा पनि देखेको हुनसक्छ, केही अलौकिक शक्ति जे पनि हुनसक्छ, तर तिमीहरूले राम्रै देखेको हो, बच्चा देखेको रहेछ। अनि त्यो बेलादेखि फेरि यो कस्तो अब नपत्याउँ भने त्यो अलौकिक शक्तिको चाहिँ चमत्कारै होला सायद होइन। उहाँको चाहिँ जुन पेट दुख्ने बिमार थियो त्यो चट्टै निको भयो, हेर्नुहोस् है फेरि यो एउटा घटना भयो।
ए
अनि
त्यो जुन तपाईँले देखेको बच्चा थियो नि, लगभग कति उमेरको थियो?
हजुर त्यो लगभग 2-3 वर्षको बच्चा हो त्यो।
ए एकदम सानो बच्चा।
हजुर
कपडाहरू पनि कस्तो लगाएको थियो सबै?
हजुर, कपडा हाफ लगाएको छ, पेन्ट, अनि एकदम यो माथिको ड्रेस चाहिँ कस्तो चम्किलो लुगा क्या, कस्तो राम्रो चम्किलो लुगा। उसको फेस यति राम्रो छ कि त्यो फेस पनि टलक्क टल्केको, त्यस्तो राम्रो अनुहार।
ए
हामीले एकदम हेरिरहेको छौँ कि फेस उसलाई आँखा नझिम्काई हेर्दाखेरि चाहिँ यसरी बाई गरेर त्यो त्यहीँ अलप भयो।
ए तपाईँको जीवनको घटना यो होइन, डरलाग्दो एउटा।
हजुर त्यो भयो।
त्यसपछि अर्को घटना सुनौ।
हजुर त्यसपछि अर्को पनि छ। अनि एकचोटि चाहिँ अब मेरो चाहिँ अहिले जुन म यहाँ हाल बसिरहेको छु यही घरकै घटना छ एउटा।
हजुर।
त्यो चाहिँ भित्र चाहिँ होइन होइन, बाहिर। कस्तो थियो भने यो पहिला कति सालको हो भने यो घटना चाहिँ लगभग 62 सालतिर, त्यतिखेर 62-63 सालतिरको कुरा हो।
हजुर।
त्यतिखेर चाहिँ अनामनगरमा चाहिँ राति राति पानी आउने, रातिको समयमा ठ्याक्कै कहिले 1 बजे कहिले 1:30 बजेतिरको समयमा चाहिँ पानी आउने। अनि हामीले चाहिँ एउटा मेसिन चाहिँ बाहिर राख्यो भने अब हराउँछ भनेर माथिबाटै बोकेर तल जानु पर्थ्यो कि सबभन्दा तल मेसिन लाउनु पर्थ्यो।
हजुर।
अनि पानी लाउने काम चाहिँ मैले नै गर्थेँ। अनि मेरो दिदीको छोरी चाहिँ जाडो महिनाको उसको बिदा थियो, ऊ मसँग आइरहेको थियो 2-4 दिन बस्ने गरी। अनि त्यो नानीलाई पनि मैले भनिरहेको थिएँ, ए नानी पानी आउँछ है, राति राति उठेर चाहिँ पानी लाउनु मलाई साथी नै, मलाई त फेरि एक्लै चाहिँ डर लाग्ने आफूलाई।
अनि त्यसो भन्दाखेरि हुन्छ नि भनिरहेको थिएँ उसले। राति मैले 1 बजेको 1 नबज्दैखेरिको जस्तो समय बज्न बज्न लाग्दाखेरि मैले यसो हेरेँ, ऊ त आफै उठेर बसिरहेको रहेछ क्या।
हजुर।
अनि मैले त ओहो मैले नउठाइकन उठेर बसिरहेछ। अनि मैले उसलाई सोधेँ के भयो भनेर सोद्धा उसले के भन्यो भने मैले त कस्तो कस्तो मान्छे देखेँ, कस्तो न कस्तो भन्यो। अनि कस्तो मान्छे देखेँ भन्ने सोधेँ। अनि एकदमसँग हाम्रो चाहिँ जुन त्यो गेट अलि अल्कै छ, बाहिर पर्खाल पनि अलिकति अग्लै छ।
हजुर।
अनि त्यहाँबाट चाहिँ एकदम जम्प गरेर एउटा अलिक पुड्को पुड्को मान्छे, आँखा चाहिँ यस्तो बाहिर निस्किएको छ, त्यो मान्छे चाहिँ हाम्रो गेटभित्र आयो भनेर उसले भन्यो।
आँखा सेतो बाहिर निस्केको गोलो गोलो।
अनि मैले के सोचेँ भने अब त्यो त केटाकेटी मान्छे हो होइन, 13-14 वर्ष केटाकेटी मान्छे।
हजुर।
मेरो घरमा चाहिँ त्यतिखेर यहाँ रेन्टमा चाहिँ एकजना फिल्म बनाउने भाइ बस्नुहुन्थ्यो, सुभाष गिरी।
हजुर।
उहाँले चाहिँ राति राति नै आउने, रातिको समयमा उहाँको गाडी आउँथ्यो। पक्कै पनि उहाँको गाडी चाहिँ भित्र आयो, उसले चाहिँ सपना सायद त्यस्तै देख्यो होला, यस्तो हुन सक्दैन भन्ठाने मैले। अनि उसले त्यसो भने होइन आन्टी यस्तो मलाई त डर लागिरहेछ, यस्तो मान्छे देखेँ मैले, त्यो चाहिँ माथि नै उडेर चाहिँ यसरी माथिसम्म आयो, हामीलाई चाहिँ नि यसरी हेरिरहेछ, आँखा बाहिर चाहिँ यसरी आयो भने। अनि के होला त भनेर मैले त्यो झ्यालबाट चाहिँ टाउको निकालेर यसो हेरेँ। मैले हेर्दा चाहिँ कस्तो देखेँ भने जुन एकदम अग्लो त्यो मेरो चाहिँ बल्ब छ माथि पर्खाल, त्योभन्दा अग्लो मान्छे चाहिँ धेरै, लगभग मैले यसो विचार गर्दा चाहिँ 7 फुट बढी नै हुनुपर्छ, त्यस्तो सेतै लुगा सेतै क्याप लगाएको मान्छे मलाई हेरिरहेछ।
हजुर। हजुर। हजुर।
हेर्नुहोस् है, मैले पनि उसलाई एकदमसँग लागेर हेरिरहेँ कि यो मैले त के सोचेँ भने यो चाहिँ मान्छे चाहिँ कस्तो राति अर्काको गेटमा बसेर यो मान्छे चाहिँ किन यसरी उभिरहेछ, के को लागि उभिरहेछ भनेर मैले एकदम गौर गरेर हेर्दाखेरि त त्यो त तपाईँको मान्छे त त्यो बादलहरू छरिएको जस्तो गरेर यस्तो गरेर चाहिँ बिलायो त्यहीँ।
अँ। अँ।
त्यसपछि मेरो मुख त ढुकढुक ढुकढुक भयो, एकदम डर लाग्यो मलाई। ओहो यो उसले भनेको त्यस्तो देखिरहेछ त्यो नानीले, मैले यस्तो देखिरहेको छु, यो चाहिँ हामीलाई तर्साएकै हो भनेर मैले चाहिँ अब के गर्ने, हतपत्त आफूले जानेको अनुसार चाहिँ मैले चामल बेसार मिसाएर चाहिँ दुइटालाई ओम नमः शिवाय ओम नमः शिवाय भनेर एकदम डरले थरथर थरथर भएर जताततै मैले छरेँ त्यो।
हजुर।
अनि एकैचोटि मैले त्यो तल गएँ, तल गएर त्यो भाइलाई चाहिँ मैले उसको त्यो सुभाषको भाइ कमल थियो, उसलाई मैले ए कमल कमल हेर मैले त यस्तो देखेको छु, पानी लाउन मलाई साथी हिँडेन भन्दाखेरि उसले के भन्यो भने ए आन्टी अहिलेको जमानामा पनि यस्तो भूत हुन्छ, हजुरले चाहिँ त्यो डक्टर देख्नु भएको हो, त्यो एम्बुलेन्स लिएर डक्टर आएको थियो, डक्टरले चाहिँ त्यहाँ पिसाब फेरेको होला, त्यही डक्टर देख्नु भयो भने। अब डक्टर राति कहाँबाट आउँछ त्यसरी, यस्तो होइन कि हो नै हिँड तिमी भने। अनि ऊ पनि ल हुन्छ भनेर आलटाल गरेर मसँग गयो। अनि हामी पानी सानी उ गऱ्यौँ। मेरो कुरा उसले पताएन, उसले त्यो कुरामा विश्वास गरेन, ऊ ठ्याक्कै ऊ बिरामी पनि भयो, एक महिना जस्तो ज्वरो आयो। मेरो त्यो जुन नानी छ त्यो चाहिँ कति भने लगभग उसलाई 2-3 महिनासम्म छोपे उसलाई, यसो एकहोरो बस्ने ठ्याक्कै ठाउँको ठाउँ त्यो बेहोस हुने त्यस्तो भयो।
ए।
अनि उसलाई पनि मैले फेरि त्यस्तै फुकफाक गरेर अनेक गरेर ठिक पारेँ। अनि उसलाई पनि त्यसो चाहिँ यो तर्साएको हो, यो यसरी चाहिँ आत्माले गर्दा। अनि मैले बुवालाई भने बुवा मलाई त यस्तो यस्तो भयो, यसरी मैले यस्तो देखेँ भने तिमीले किन त्यस्तो राति राति हेरेको, त्यो चाहिँ पिचास हो, त्यसरी त हेर्नु हुँदैन, कसो तिमी आफै चाहिँ त्यही तिमीलाई केही भएन भनेर बुवाले त्यस्तो भन्नुभयो होइन। अनि लगातार मलाई चाहिँ बेला बेलामा यस्तो यो कहिले चाहिँ अब यो घरमा चाहिँ यस्तो भयो होइन, सानो बेलामा त्यस्तो हुने, त्यसो चाहिँ धेरै मलाई चाहिँ भइरहेको छ कि।
त्यो नानी कत्रो उमेरको थियो जसले देख्यो?
ऊ 13-14 वर्षको थियो।
13-14 वर्षको।
हजुर
उसले देख्दा त्यो कालो थियो, एकदम पुरै कालो थियो,
हजुर, उसले देख्दा चाहिँ कालो, अनि त्यसपछि एकदमै हाइट नभएको डल्लो कि, हजुर सानो, अनि त्यसपछि आँखा चाहिँ एकदमै बलेको झल्ल त्यो आगो जस्तो आँखा बाहिर निस्केको त्यस्तो।
डल्लो सानो मान्छे, आँखा चाहिँ बाहिर निस्केको, यो नानी बाहिर निस्केको नि दुइटै आँखाको।
हजुर हजुर हजुर
ए, अनि ऊ चाहिँ डराएको थियो,
हजुर, एकदम डरायो, ऊ डराए पनि। अनि उसलाई चाहिँ त्यस्तो छोप्ने चाहिँ धेरै भयो अरे ठाउँको ठाउँ।
पछि छोप्ने भयो।
हजुर, त्यसको भोलिपल्टै भयो।
उसले वाल नागेर आएको देख्यो होइन?
हजुर हजुर हजुर, नागेर वाल नागेर आयो होइन।
अनि हजुर।
अनि जमिनमा हिँडेको छैन के, उडिरहेको यस्तो त्यस्तो उडेर झप्प झप्प अगाडि नै आउला जस्तो गरेर उसलाई त्यस्तो भयो।
ए, अनि त्यो चिज कता आएको थियो उसले? ए, अनि ऊ तपाईँले हेर्दा त्यो चिज देख्नु भएन, तर तपाईँले झ्यालबाट हेर्दा चाहिँ फेरि सेतो मान्छे देख्नुभयो।
मैले चाहिँ त्यस्तो देखिनँ। सेतो सेतो एकदमै अग्लो, यस्तो अग्लो, म त छक्क परिरहेको के यत्रो पनि मान्छे हुन्छ कि हो यो अचम्म भनेरै हेरेको मैले चाहिँ।
तपाईँले हेर्दा लगभग कति बेर हेर्नुभयो त्यसलाई?
मैले त नबिलाउन्जेलसम्म हेरेँ, मैले आँखा झिमिक्क गरेरै हेरिनँ।
कति कति मिनटको ड्युरेसन, जस्तै कति टाइम हेर्नुभयो?
1 मिनट जति होला।
1 मिनट जस्तै हेर्नुभयो।
हजुर हजुर।
त्यसपछि ऊ सेतो बादल जस्तै।
बादल जस्तो टुक्रा टुक्रामा परिणत भएर त्यो चाहिँ छरियो। एकैचोटि चाहिँ हजुरको ठ्याक्कै बिलाएको होइन होइन, त्यो चाहिँ टुक्रा टुक्रा भएर चाहिँ गयो कि त्यस्तो भएको।
हजुर। ए, तपाईँलाई चाहिँ केही भएन?
मलाई चाहिँ केही पनि भएन।
त्यो तपाईँकोमा बस्ने त्यो भाइ कमल भाइ र त्यो सानो बहिनीलाई चाहिँ उनीहरूलाई चाहिँ बिरामी बनायो।
हजुर हजुर हजुर।
यो चाहिँ अनौठो घटना। अनि यस्तै छ अर्को तपाईँको जीवनमा फेरि अर्को घटना छ कुनै घटेको?
अरूहरू त मैले कस्तो छ भने एकचोटि चाहिँ अब सानो बेलाकै चाहिँ एउटा छ है, त्यो पनि धेरै सानोमा चाहिँ मेरो मामा घर चाहिँ कपन हो होइन।
हजुर।
अनि हामी मामा घर चाहिँ म दाइ र म चाहिँ सानोमा चाहिँ हामी एक जान्थ्यौँ कि दुईजना मात्रै पनि।
हजुर।
त्यतिखेर त अब बसहरू चल्थ्यो अनि हिँडेर, अब अहिले त धेरै सुविधा छ, घर घरमै गाडी जान्छ। त्यतिखेर चाहिँ हामीले खोला तरेर यसरी जानु पर्थ्यो कि मामा घर जाँदाखेरि पनि हिँडेर 1 घन्टा लाग्थ्यो। अनि माथिसम्म जानुपर्ने। अनि साँझ साँझको जस्तो बेला थियो, हामी दाजुबहिनी आफ्नै हिसाबले गीत गाउँदै गीत गाउँदै गयौँ। अनि जाँदाखेरि चाहिँ के भयो भने अलिकति पर खोलानिरको ठाउँमा चाहिँ त्यो यो नेवारहरूले चाहिँ जुन मान्छे मरेको बेलामा बाजाहरू बजाउँछन् त्यस्तो किसिमको बाजाहरू, मान्छेहरू रोएको आवाजहरू आयो कि।
हजुर।
अनि दाईको चाहिँ सिगरेट खाने बानी थियो। अनि दाईले चाहिँ त्यहाँनिर चाहिँ लास लिएर आइरहेको रहेछ जलाउनलाई। अब हामी त्यहाँ गएर एकछिन बसौँ, म चुरोट पनि खान्छु अनि बिस्तारै जाउँला, ल मान्छेहरूको ऊ चाहिँ आयो बल्ल हामीले मान्छेहरू देख्यौँ भने हामी हिँडेर धेरै पर पुगिसकेका थियौँ। त्यो खोला चाहिँ के भन्छ त्यो खोलाको मलाई एक्ज्याक्ट अहिले अलिकति नाम आएन। त्यही खोलानिर
त्यति बेला त फेरि त्यो सुनसान हुन्थ्यो होला नि, त्यो घर हुन्थेन है।
हजुर एकदमै सुनसान थियो, रुखै रुख होइन, अनि केही छैन, बस्ती पनि के एकदमै बस्ती नै छैन त्यस्तो थियो। अब बाटोमा हामी जाँदाखेरि त त्यो चाहिँ माछाहरू त दिनमा चाहिँ हामीले कति माछाहरू यस्तो खोलाको छेउछेउमा टेक्दै पनि जान्थ्यौँ कि, हिले माछाहरू ठुल्ठुलो त्यस्तो भेट त्यो बेलाको कुरा हो, म एकदम सानो हुँदाखेरि।
ए हजुर।
अनि त्यहाँनिर पुगेर आराम गर्ने, अनि उसले चुरोट सल्काउने त्यस्तो कुरा गऱ्यौँ। अनि एकदम रोएको मान्छेहरू, म त्यो बेसरी बिलौना गरी गरी रोएको आवाजहरू, त्यो यस्तो यस्तो बजाएको बाजाहरू हामी दाजुबहिनीले नै सुनेको, हेर्नुहोस् है प्रत्यक्ष सुनिरहेको छौँ।
हजुर।
जब हामी त्यहाँ अगाडि गयौँ केही पनि छैन, केही नै छैन।
ए
अनि त हामी त अब केटाकेटी मान्छे आत्तिएर दौड्यौँ है, एकदम पारी पुगेर फेरि पारी पुगेर फेरि हेर्दाखेरि फेरि त्यस्तै किसिमले चाहिँ त्यस्तै भइरहेछ।
ए
त्यो पनि एकचोटि त्यो घटना पनि छ मसँग।
ए यस्तै घटना, यही तपाईँको जस्तै अनुभव एकजना इन्सपेक्टर साहब हुनुहुन्थ्यो होइन, रिटायर्ड इन्सपेक्टर, उहाँले अघिल्लो एपिसोड पनि सुनाउनु भएको छ नि सेम होइन, यस्तै तपाईँको जस्तै अनुभव उहाँको पनि छ।
हजुर हजुर हजुर।
अनि तपाईँको यो अनुभव भयो, अनि योभन्दा बाहेक पनि अरू पनि छ तपाईँसँग अनुभव त्यस्तो?
अब मसँग त्यो भयो होइन बच्चा बेलाको। अनि त्यसपछि अर्को एउटा चाहिँ मैले हजुरलाई जोड्छु। मैले चाहिँ आज हजुरहरू यहाँ आउने यो मैले कुरा चाहिँ आफ्नो जीवनमा घटेको यस्तो घटना भन्छु भन्दाखेरि चाहिँ मेरो श्रीमानले चाहिँ के भन्नुभयो भने, उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ, चाइनामा बस्नुहुन्छ।
हजुर।
उहाँले चाहिँ मलाई पनि बच्चामा एकचोटि भएको कुरा म नभए पनि सुनाइदेऊ न त, सेयर गरिदेऊ न उहाँहरूसँग भन्नुभएको छ होइन।
ए हजुर। उहाँको शुभ नाम पनि सेयर गरौँ न उहाँको।
हजुर, उहाँको नाउँ चाहिँ राजकुमार खड्का, अनि
राजकुमार खड्का। उहाँ के गर्नुहुन्छ?
बिजनेस गर्नुहुन्छ, चाइनामा बस्नुहुन्छ, युमा बस्नुहुन्छ उहाँ, चिनको यु प्रान्तमा बस्नुहुन्छ।
ए कहाँ हुनुहुन्छ अरे अहिले? ए चाइना। ए हजुर हजुर।
अहिले हाल चाहिँ उहाँ चाहिँ उतै हुनुहुन्छ। उहाँले चाहिँ म नभए पनि ठिकै छ, मेरो पनि यो सुनाइदेऊ, मलाई म भएको भए मलाई पनि यस्तो आफूलाई चाहिँ गर्न मन लाग्थ्यो, सेयर गर्न होइन, म छैन तिमी चाहिँ सुनाइदेऊ न भन्नुभएको भएर।
हजुर। हुन्छ। उहाँलाई पनि हाम्रो धेरै धेरै सम्झना छ यहाँबाट है, उहाँलाई धन्यवाद पनि छ, उहाँले आफ्नो कुरा पनि सेयर गर्न भनिदिनु भयो। हाम्रो सबै दर्शकको तर्फबाट नै हामीले उहाँलाई सम्झँदै उहाँको कुरा सुन्दैछौँ है। अनि भन्नुहोस्।
हस्। अनि उहाँहरूको चाहिँ दिदी मेरो आमाजु, ठुलो आमाजुको घर चाहिँ भक्तपुर।
हजुर।
अनि सानोमा चाहिँ छुट्टीमा चाहिँ धेरै जसो उहाँहरू पनि दिदी भाइ सबैजना भक्तपुरमा जानुहुँदो रहेछ। त्यतिखेर एकचोटि चाहिँ दिदीको घरमा सत्यनारायणको पूजा थियो अरे। त्यो सत्यनारायणको पूजा गर्दाखेरि चाहिँ मेरो श्रीमानको उमेर चाहिँ लगभग 12-13 वर्षको उमेर।
हजुर।
अनि काम अब केटाकेटीलाई त यसो माथि तल काम लाउँछन् नि, त्यसो काम गर्दा चाहिँ माथिबाट चाहिँ जाऊ के सामान कि के लिएर आऊ भनेर आमाजु दिदीले भन्दाखेरि उहाँ चाहिँ माथि जानुभयो। अब त्यो गाउँको घर बुइगल भन्छौँ हामी होइन, माथि बुइगलमा जाँदाखेरि चाहिँ त्यहाँभित्र कोठामा सामान लिनुपर्ने यस्तो एउटा कुलदेवता पूजा कोठा हुन्छ नि, त्यस्तो कोठाभित्र चाहिँ नहेर्नु है भन्नुभएको थियो अरे। त्यस्तोमा चाहिँ हतपति मान्छेहरू जाँदैनन् पनि, नहेर्नु पनि भन्नुभएको थियो अरे उहाँले दिदीले। अनि अब केटाकेटी मान्छे त्यसो भने पनि उहाँको आँखा चाहिँ त्यो कोठामा पनि गयो अरे, छिरौँ जस्तो पनि लाग्यो अरे के। त्यसपछि यसो त्यही कोठामा उहाँले चाहिँ यसो गरेर चाहिँ ढोकाबाट यसो हेर्नुभएको अरे। हेर्दाखेरि त कस्तो रे भने ढाका टोपी लगाएको, अनि त्यसपछि एकजना चाहिँ हट्टाकट्टा लगभग चाहिँ उमेर चाहिँ 60-65 वर्षको मान्छे त्यहाँ चाहिँ डम्म बसिरहनु भएको थियो अरे।
हजुर।
अनि उहाँलाई देखेपछि त ए तैँले किन यहाँ हेरेको, तँ यहाँ हेर्छस् भनेर हप्काउनु भयो अरे। हप्काएर खुर्र त्यहाँबाट उठेर आएर उहाँलाई चाहिँ यसरी धक्का दिनुभएछ कि माथिबाट त्यो 2.5-3 तल्लाको घर, त्यहाँ माथिबाट एकैचोटि तल बज्रेर तलतिर आइपुग्नु भएको छ उहाँ। अनि सत्यनारायणको कथा भन्दा भन्दै बिहोस हुनुभयो अरे।
ए।
सबैजना अरू सुन्ने मान्छेहरूले पनि कथा सुन्न छोडेर उहाँलाई चाहिँ के भयो के भयो भनेर सोद्धाखेरि मैले माथि यस्तो यस्तो मान्छे देखेँ, त्यो उसले चाहिँ मलाई यसरी घचाड्यो। कस्तो मान्छे भन्दाखेरि भएको के रहेछ भने मेरो आमाज्यूको ससुरा लगभग 20 वर्ष अगाडि चाहिँ एक्सिडेन्टमा परेर मृत्यु भइसकेको मान्छे, उहाँकै चाहिँ अनुहार स्वरूप जस्तो एक्सिडेन्ट हुँदा उहाँको लुगा थियो सबै सुनको दाँत राखेको सब उहाँको चाहिँ, उहाँले त बच्चाले त देख्नुहुन्न नि त्यो, सबै उहाँको चाहिँ वर्णन गर्नुभयो अरे। ओहो, अनि त्यो आमाज्यूको बुढाहरू बिनाजुहरू सबैले ओहो यो त हाम्रो बुवाको स्वरूप, हाम्रो बुवाको चाहिँ ठ्याक्कै उसले भन्यो यो त हाम्रो बुवा हो। ल हेर्नुहोस् कसरी चाहिँ त्यहाँ आएर त्यो पूजामा उहाँ चाहिँ बस्नु भएको रहेछ। उहाँले यस्तो मिलाउनु भयो अरे, यस्तो छ सुनको दाँत पनि राखेको हो, फेरि एक्सिडेन्टमा त्यसरी उहाँको मृत्यु पनि भएको, अनि त्यो टोपी लगाएको कोट लगाएको सबै बताउनु भयो अरे।
हो, यसरी हाम्रो पितृहरू पनि यसरी हाम्रो घरमा आएर बस्नुहुन्छ भन्ने पनि एउटा होइन एक खालको विश्वास हुन्छ होइन, त्यो पनि देखियो होइन, त्यस्तो खालको अनुभव भयो।
हजुर हजुर हजुर। अनि त्यो बेलामा त गाउँमा त कस्तो भयो अरे भने कथाभन्दा उहाँकै कुरा सुन्नलाई चाहिँ सबले कथा त्यो स्टप जस्तै भयो अरे। सत्यनारायणको पूजा छ, कथा छोडेर उहाँकै मुखबाट ए ए भन्ने सोध्ने, उहाँलाई त्यही गर्दा गर्दै नै सिद्धियो दिन भन्नुहुन्थ्यो।
फेरि त हामी विश्वास गर्दैनौँ होइन, यस्तो कुरामा मान्छेले विश्वास गर्दैन।
हजुर।
फेरि पनि त्यो सानो बच्चाले देखेको जुन स्वरूप वर्णन गर्दा जुन हुबहु मिल्न गयो, यसको अर्थ पितृहरू पनि यसो पूजामा सरिक हुनुभयो भन्ने पनि एउटा खालको मान्छेले बुझ्यो होला नि होइन। त्यसरी अब हामीले पनि कसरी लिने त्यसलाई होइन, अब भूत भन्छौँ अथवा भगवान भन्छौँ, एउटा शक्ति त छ होइन।
होइन, यो अलौकिक शक्तिको चाहिँ जस्तो यस्तो पनि हुँदो रहेछ कुनै कुनै चाहिँ अब आत्माहरू भनेर चाहिँ कस्तो हुँदो रहेछ भने हामीसँग चाहिँ उनीहरूले चाहिँ अब संसार त एउटा अदृश्य शक्तिले नै चलेको छ होइन, यसमा त हामी सबैलाई विश्वास नै छ। अनि उनीहरूले केही कुरा चाहिँ हामीसँग चाहिँ भन्न पनि खोजिरहेका हुँदो रहेछन् कि भन्नु खोजिरहेको हुँदो रहेछन्, अनि हामीले सुन्दै हुने जस्तो ती उनीहरूलाई पनि त्यस्तो हुँदो रहेछ। हेर्नुहोस् है, अब अहिले मैले झट्ट मेरो दिमागमा सम्झेँ, मेरो मामाको छोरा चाहिँ कति भने क्यान्सर रोग लागेर उसको चाहिँ 21-22 वर्षको उमेरमा उसको डेथ भएको, 21-22 वर्षको उमेरमा।
हजुर
ऊ बिरामी हुँदाखेरि हाम्रै घरमा थियो होइन, त्यो मामाको छोरा।
हजुर हजुर।
हजुर। अनि उसको चाहिँ त्यो डेथ भएको बेलामा चाहिँ मेरो दाइले चाहिँ राति कस्तो भने यस्तै लगभग 10:30-11 बजीतिर एकदमै ऊ सिरियस भयो, बिरामी भयो, उसलाई हस्पिटलतिर लगिरहेको थियो है। उसलाई हस्पिटलमा लगिरहेको बेला मेरो दाइले के देखेछ भने मेरो चाहिँ माइतीको त्यो छ्याक्कै गेटनिर चाहिँ पुरै कालो रे जिउ, एकदमै कालो, दुईजना मान्छे चाहिँ अङ्कमाल गरेर दुईटा केटा नाङ्गै फेरि यस्तो कालो, त्यो दाइले त्यस्तो देखेछ। ओहो भनेर दाइ त एकदम आत्तिएर भित्र आएर यस्तो यस्तो मैले देखेँ भने त्यो दाइले त्यो देखेको भोलिपल्टै मेरो मामाको छोरा पनि बित्यो होइन। त्योलाई चाहिँ अहिले पनि हामीले कुरा गर्छौँ, उसलाई लिनै आएको रहेछ क्या, त्यस्तो पनि देखिँदो रहेछ, फेरि उसलाई लिन आएको रहेछ, त्यस्तो दाइले त्यस्तो देखियो। अनि मलाई चाहिँ त्यतिखेर अहिले मैले ठ्याक्क सम्झेँ के भयो भने म राति यस्तै खानासाना खाएर सुतिरहेको थिएँ, मेरो जुन बाहिरको माइती घरको बाहिरको गेट चाहिँ एकदमसँग लागेर खोलेको आवाज आयो। राति सुनसानमा त सानो आवाज पनि ठुलो हुन्छ, आयो। अनि मैले यस्तो सोचेँ के हो यो आवाज कसरी आयो के हो भनेर मैले विचार यो को आयो भनेर विचार गर्दा गर्दै त त्यो पाइला त talk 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 हिँडेर चाहिँ त्यो मेरो भर्याङ छ सिँढी, त्यहाँ टक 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 उक्ल्यो। उक्लेपछि बाहिरपट्टि एउटा काठको ढोका छ, त्यो ढोका पनि खुल्यो। हेर्नुहोस् है, मेरो कानले त्यो आवाज पनि सुनिरहेछ। त्यसपछि चाहिँ जुन मेरो अर्को चाहिँ मेरो कोठाको त्यो ढोका चाहिँ सुइँ क्र्याक गरेर त्यो ढोका खुल्यो। त्यसपछि मैले त ओहो यो त आवाज त यहीँ आयो, के हो भन्ने जस्तो लाग्यो। अनि मलाई कस्तो लाग्यो भने त्यो जुन आवाज आइरहेछ म सुतिरहेको ठाउँमा चाहिँ यसरी चाहिँ सट्ट लागेर त्यो तकियाभित्र हात के यस्तो गरेर हातै आएको जस्तो मलाई त त्यस्तो लाग्यो। बा एकदम तर्सेर मैले मम्मी बुवा भनेर चिच्याएँ, कराएँ।
हजुर।
अनि मम्मी बुवा सबैजना दाईहरू मेरो कोठामा आएर के भएको छ, यो सुस्तो आवाज पनि आयो, यो सुस्तो भयो मलाई भनेर मैले त्यतिखेर पनि भनेँ। त्यो पनि भएको छ कि अहिले कुरा गर्दा गर्दा मैले ठ्याक्कै सम्झेँ।
हजुर। भनेपछि तपाईँको जीवनमा यस्तो अनुभवहरू धेरै नै रहेछ है, धेरै अनुभवहरू गर्नुभएको रहेछ।
हजुर
अब यसमा चाहिँ कति मान्छेले यस्तो अनुभव गर्छन्, कति सँगै हुँदा पनि एउटाले देख्ने अर्कोले नदेख्ने पनि घटनाहरू धेरै हुँदो रहेछ, हामीले त्यो भेटिरहेको छौँ होइन। तपाईँले चाहिँ धेरै अनुभवहरू गर्नुभएको रहेछ र आफ्नो अनुभव यसरी तपाईँले हामी मार्फत सेयर गर्नुभयो र लाखौँ दर्शकले अहिले तपाईँलाई यति बेला हेर्दै हुनुहुन्छ। तपाईँ त्यो एउटा साहसी मान्छेमा पर्नुहुन्छ कि जसले आफ्नो अनुभव यसरी सेयर गर्नुहुन्छ। कतिसँग अनुभव हुन्छ तर उहाँहरूले यसरी सुनाउन सक्नुहुन्न, किनभने यसरी सुनाउँदा मान्छेले पत्याइदिँदैनन् होइन, पत्याइदिन्नन्। उहाँहरूले हामीलाई सबैले नपत्याएर गिजाउनुहुन्छ, उडाउनुहुन्छ भनेर पनि कतिले भन्नुहुन्छ कि त्यो डराउनुहुन्छ भन्न पनि। तर आजकल चाहिँ धेरै मान्छेहरूले हामीसँग आफ्नो कुराहरू सेयर गर्नको लागि फोन गर्नुहुन्छ, हामी टाढा टाढा गएर उहाँहरूको कथाहरू रेकर्ड गर्छौँ जुन एकदम सत्य अनुभवहरू हुन्छ। तपाईँ पनि त्यो साहसीभित्र पर्नुहुन्छ जसले चाहिँ आफ्नो अनुभव खुलेर सेयर गर्नुभएको छ होइन। यसको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी आभारी पनि छौँ, तपाईँको घरसम्म बोलाउनु भयो होइन, हामी तपाईँको अनुभव यसरी लिन पायौँ र हाम्रा लाखौँ दर्शकको तर्फबाट पनि तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
उहाँले तपाईँको कथा पक्कै पनि मन पराउनुहुन्छ, उहाँले एकदम धेरै डिमान्ड गर्नुहुन्छ। तपाईँले पनि सुन्नुहुन्थ्यो हाम्रो कथा है, एकदम सुन्ने गर्नुहुन्थ्यो।
हजुर हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, त्यसको लागि तपाईँसँग त्यो धन्यवाद दिँदै हामी बिदा माग्न चाहन्छौँ है।
हजुर, मलाई पनि आफ्नो अनुभव सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर नमस्ते। हजुर हजुर, धन्यवाद।
हस्।